Hello and welcome to my new video. म विवेक र आजको भिडियो रहेको छ पीई रेसियोको बारेमा। पीई रेसियो भनेको स्टक मार्केट र इन्भेस्टमेन्टमा सबैभन्दा युज अनि मिसयुज हुने टर्म रहेको छ। पीई रेसियो सिधा तरिकाले हेर्ने हो भने कुनै कम्पनीको सेयर प्राइस जति एमाउन्टमा ट्रेड गरिएको छ डिभाइडेड बाई त्यो कम्पनीको अर्निङ पर सेयर रहेको छ। सो if any company $100 trade गरिएको छ त्यसको सेयर प्राइस र त्यो कम्पनीको पर सेयर अर्निङ $10 छ भने त्यो कम्पनीको पीई रेसियो हुन जान्छ 100 डिभाइडेड बाई 10, त्यो चाहिँ 10 हुन जान्छ। पीई रेसियो त्यो कम्पनीको 10 हुन जान्छ। सो हामीले सुन्दै आइएको छ पीई रेसियो यदि कम छ भने त्यो कम्पनी सस्तो छ, यानि कि चिप छ अनि अन्डर भ्यालुड पनि छ। अनि यदि पीई रेसियो धेरै छ त्यो कम्पनीको भने त्यसलाई त्यो कम्पनी एक्सपेन्सिभ छ, त्यो सेयर प्राइसबाट टाढा रहन आग्रह गरिन्छ र त्यो ओभर प्राइस पनि छ अनि एक्सपेन्सिभ छ। हामीले त्यो साधारण तरिकाले हेर्ने हो भने त्यो बुझिन्छ। तर इन्भेस्टमेन्ट के त्यति सजिलो छ कि पीई रेसियो मात्रै हेरेर त्यो कुनै पनि कम्पनीको फ्युचर स्ट्याटिस्टिक्स र त्यो कम्पनी राम्रो छ अथवा चिपर एक्सपेन्सिभ भन्न सकिन्छ? त्यो आजको भिडियो त्यसैको बारेमा छ। यदि पीई रेसियोले नै सबै कम्पनीको फ्युचर अथवा प्रेजेन्ट र त्यसको ग्रोथहरूको बारेमा देखाउँछ भने किन मान्छेहरूले हाई पीई भएको कम्पनीमा इन्भेस्ट गर्न रेडी हुन्छन् त? किन लो पीई रेसियो भएको कम्पनी खोज्दैनन्? त्यति सजिलो इन्भेस्टमेन्ट भएको भए त लो पीई रेसियो कम्पनी खोजेर त्यसमा इन्भेस्ट गर्दा पनि त हुन्छ नि, किन हाई पीई रेसियोमा जान्छन्? सो साधारण सिधा तरिकाले हेर्ने हो भने, एउटा रफ आइडिया हेर्ने हो भने पीई रेसियो कुनै पनि कम्पनी त्यो सस्तो छ अथवा महँगो छ, ओभर प्राइस र अन्डर भ्यालुड छ भनेर हेर्ने कुनै माध्यम होइन। पीई रेसियो भनेको त केवल इन्भेस्टरहरूले त्यो कम्पनीको बारेमा के सोच्छन् भन्ने मात्रै हो। यदि पीई रेसियो कम छ भने त्यो इन्भेस्टरहरूले त्यो कम्पनी चाहिँ अब ग्रोथ हुँदैन, त्यो कम्पनी चाहिँ अब यसको अर्निङ चाहिँ घट्दै जान्छ भन्ने सोचिरहेका छन् भने त्यो कम्पनीको पीई रेसियो तल जान्छ। र कुनै पनि कम्पनीको पीई रेसियो धेरै देख्नुहुन्छ भने त्यो के हो भन्दाखेरि इन्भेस्टरहरूले त्यो कम्पनीलाई पोजिटिभ तरिकाले हेर्ने गरेका छन् कि त्यो फ्युचरमा गएर त्यसको अर्निङ पर सेयर, त्यो अर्निङ त्यसको त्यो कम्पनी ग्रोथ हुँदै जान्छ, त्यो ग्रोथ हुने कम्पनी हो, त्यही भएर उनीहरूले हाई पीई पनि पे गर्न रेडी छन्। त्यो हो पीई रेसियोको फर्मुला, त्यो पीई रेसियोको हेर्ने तरिका त्यो हो। सो लो पीई भनेको के हो भन्दाखेरि इन्भेस्टरहरूले इभन त्यो कम्पनीको अहिले अर्निङ पर सेयर राम्रो छ, उनीहरूले के सोच्छन् भने यो कम्पनी ग्रो हुँदैन, यो अर्निङ पर सेयर घट्दै जान्छ पछि, त्यही भएर यो कम्पनीमा इन्भेस्ट गर्न राम्रो होइन भन्ने सोचेर त्यसको लो पीई रेसियो घट्दै जान्छ। अनि हाई पीई किन हुन्छ भन्दाखेरि त्यो अर्निङ पर सेयर त्यो कम्पनीको ग्रो हुँदै जान्छ, भोलि आउने समयमा त्यो कम्पनी अझै ग्रो गर्छ र त्यो कम्पनीबाट धेरै प्रफिट, त्यो कम्पनीले धेरै प्रफिट पनि प्रड्युस गर्छ, त्यही भएर त्यो कम्पनीमा इन्भेस्टरहरूले हाई पीई भए पनि इन्भेस्ट गर्न रेडी छन्। यदि हामीले अमेरिकाको S&P 500 को हिस्ट्री उठाएर हेर्ने हो भने एभरेज पीई रेसियो कम्पनीहरूको 16 देखि 18 हेर्न सकिन्छ। यदि लास्ट 50 इयर्सको एभरेज पीई रेसियो कम्पनीहरूको हेर्ने हो भने 16 देखि 18 एभरेज र नर्मल पीई रेसियो मानिन्छ भने 10लाई लो पीईको रूपमा हेरिने गरेको छ हिस्ट्री उठाएर हेर्ने हो भने। र 30 पुग्यो भने कुनै पनि पीई रेसियो, कुनै पनि कम्पनीको पीई रेसियो 30 भनेको त्यो चाहिँ हाई पीई मानिन्छ। तर आजको दिनमा टेस्ला कर्पोरेसन जुन छ उसको पीई रेसियो हेर्ने हो भने एराउन्ड 967 रहेको छ। सो S&P 500ले 30 पीईलाई हाई मानेको छ र मानेको छ भने टेस्ला कर्पोरेसनको 967 पीई कति कति माथिसम्म पुगेको छ त्यो हेर्न सक्नुहुन्छ। 967 पीई रेसियो के देखिन्छ भन्दाखेरि इन्भेस्टरहरूले त्यो कम्पनीलाई एकदम पोजिटिभ, धेरै पोजिटिभ रूपमा लिएका छन् र फ्युचरमा गएर त्यो कम्पनीको प्रफिट पनि एकदम हाई हुँदै जान्छ र त्यो कम्पनीको सेयर प्राइस पनि एकदम हाई हुन्छ। सो त्यो पोजिटिभिटीले गर्दाखेरि मान्छेले हाई पीई भए पनि त्यो कम्पनीमा इन्भेस्ट गर्न खोजेका छन्। किन कम्पनीहरूको पीई हाई र लो हुँदै जान्छ? त्यो किन हुन्छ भन्दाखेरि अहिले इन्भेस्टरहरूलाई त्यो कम्पनीको फाइनेन्स स्ट्रक्चर, इक्विटीहरूको बारेमा सबै थाहा हुन्छ इन्टरनेटले गर्दाखेरि। त्यसैले मान्छेहरूले त्यो कम्पनीको सबै कुरा थाहा हुने गरेको छ र त्यो यदि उसको सबै फन्डामेन्ट्सहरू राम्रो छ भने त्यो हाई पीई हुन जान्छ। र यदि कुनै कम्पनीमा केही कुरा नराम्रो हुन्छ, केही लस हुन सुरु हुन्छ अथवा कुनै उसको इन्भेस्टमेन्ट ब्याड हुन्छ र प्रफिट कम हुन जान्छ भने इन्भेस्टरहरूले के सोच्छन् भन्दाखेरि त्यो कम्पनी अब नेगेटिभतिर जान्छ। इन्भेस्टरहरू पनि मान्छे नै हुन्, त्यही भएर उनीहरूले गल्ती गरेर त्यो सेयर प्राइसमा एकदम सिधा तरिकाले सेलतिर गएर त्यो कम्पनीको पीइ रेसियो घटाउन लाग्छन्। सो कुनै पनि कम्पनीमा भएको इन्टरनल एक्टिभिटीहरूले पनि पीइ रेसियो हाई र लो हुन जान्छ। सो आजको भिडियो त्यही नै रहेको छ पीइ रेसियोको बारेमा। सो पीइ रेसियो भनेको हामीले के बुझ्छौँ भन्दाखेरि त्यसलाई कम्पनी चिपर छ अथवा एक्सपेन्सिभ छ भन्ने एउटा माध्यम होइन कि इन्भेस्टरहरूले त्यो कम्पनीको बारेमा के सोच्छन् भन्ने चाहिँ हो। हामीले देखि टेस्ला कर्पोरेसनको पीइ रेसियो 967 छ। यसको मतलब मान्छेहरू त्यसको बारेमा एकदम पोजिटिभ भएर हिँडेका छन् र त्यो कम्पनीको पनि प्रफिट पनि बढ्दैछ भन्ने खोजिएको छ। यहाँ यो होइन कि त्यो कम्पनीको पीइ रेसियो 967 छ भनेको चाहिँ त्यो कम्पनी एक्सपेन्सिभ होइन, त्यो भोलि गएर त्यो सेयर प्राइस चिपर हुन जान्छ, त्यो सेयर प्राइस कम हुन जान्छ र सेयर प्राइस बढ्न सक्छ भनेर सोचेको हुन्छन् इन्भेस्टरहरूले। त्यही नै यो पीइ रेसियोको मेन हेर्नुपर्ने कुराहरू नै त्यो इन्भेस्टरहरूले के सोच्छन् भन्ने हो। यहाँनिर यो होइन कि पीइ रेसियोले त्यो कुनै पनि कम्पनी चिपर छ अथवा एक्सपेन्सिभ छ भन्ने होइन। यो भिडियो हेर्नुभएकोमा धन्यवाद।